इच्छाकामना गाउँपालिका वडा नम्बर 7 मा अवस्थित उपरदाङगढी किल्ला ऐतिहासिक महत्व बोक्ने पर्यटकीय स्थल हो। तर सरकारी उदासीनताका कारण यो किल्ला जीर्ण बन्दै गएको छ। समुद्र सतहबाट 1275 मिटरको उचाइमा रहेको उक्त किल्ला विक्रम सम्वत 2014 साल अगाडि चितवन जिल्लाको सदरमुकाम रहने गर्दथ्यो। विक्रम सम्वत 1800 तिर राजा बहादुर शाहका छोरा शत्रुभञ्जन शाहले निर्माण गरेको विश्वास गरिने सो किल्लामा अहिले भग्नावशेष मात्रै देख्न सकिन्छ। किल्लामा तोप तेर्साउन 9वटा ठाउँ बनाइएको छ। किल्लाको दक्षिणतर्फको पर्खालको लम्बाइ 109 फिट, उत्तरतर्फ 134 फिट, पश्चिमतर्फ 109 फिट र पूर्वतिर 67 फिट रहेको छ। किल्लाभित्र पानीको इनार पनि बनाइएको छ, तर 1990 को भूकम्प पश्चात इनार चुइने भएको छ। त्यसैगरी किल्लाभित्र गणेशको मन्दिर, बालकुमारी मन्दिर र कोतघर पनि देख्न सकिन्छ। उपरदाङगढीबाट सूर्योदय र सूर्यास्त हेर्न पर्यटकहरू आउने गरेका छन्। कुहिरो नलागेको समयमा यहाँबाट नारायणी नदी, भरतपुर, रत्ननगर लगायतका ठाउँको दृश्यावलोकन गर्न सकिन्छ। यहाँबाट मनास्लु, गणेश लगायत विभिन्न हिमश्रृङ्खला पनि देख्न सकिन्छ। उपरदाङगढी स्थित गढी हिल कटेजका सञ्चालक रूपेन्द्र कर्मचार्य।
गढी नै भएको ऐतिहासिक ठाउँ भयो। यो शाहकालीन अब किल्ला हो। त्यो बेलामा एकीकरणको दौरानमा चाहिँ निर्माण भएको किल्ला हो। यो चाहिँ चेपाङ बस्ती भएकोले गर्दा चेपाङको संस्कृति पनि एउटा विशेषता भयो। यो ठाउँमा चराहरू पनि राम्रो चराहरू देखिन्छ। पहाडको मनास्लु देखिन्छ अनि अन्नपूर्ण दुईटा रेन्ज देखिन्छ। यहाँबाट चाहिँ सबैहरू चितवन जिल्ला नै अब नारायणघाटदेखि लिएर पर्सा, भण्डारा सबै देखिने भएकोले गर्दाखेरि दृश्यको लागि पनि ठाउँ राम्रो, चिसो हावापानी सबैले गर्दाखेरि चाहिँ यो ठाउँ चाहिँ अलिक महत्त्वपूर्ण छ।
विशेष गरी हिउँदका महिनाहरूमा उपरदाङगढी घुम्न आउने पर्यटकहरूको संख्या बढ्ने गरेको छ। त्यसैगरी अन्य बिदाका दिन पनि त्यहाँ स्थानीय पर्यटकहरूको भिड हुने गरेको छ। पर्यटकहरूलाई रात कटाउनका लागि त्यहाँ होमस्टे सेवा पनि उपलब्ध छ। तर पूर्वाधारको विकास सोचे अनुसार नभएकाले पर्यटक पनि सोचेको अनुपातमा आउन सकेका छैनन्। फेरि होमस्टे सञ्चालक रूपेन्द्र कर्मचार्य।
गाउँ चाहिँ यो एकदम झुरुप्प छैन कि छरपष्टिको गाउँ छ, पपुलेसनै धेरै छैन। हामीले सांस्कृतिक कार्यक्रम गर्ने भनेर चाहिँ पहल त गरेको हो, पपुलेसन नभएकोले गर्दाखेरि अब त्यस्तो नाचगान गर्ने मान्छेहरू नै छैन। यो प्रायः चाहिँ नेपालीहरू नै यहाँ बढी आउँछ, ऐतिहासिक ठाउँ भएकोले गर्दाखेरि। प्रायः चाहिँ शुक्रबार शनिबारहरूमा चाहिँ बढी पर्यटकहरू नेपालीहरू यहाँ आउँछन्। बाटोको लागि चाहिँ हुँदैछ। अनि अब किल्लामा पनि अब किल्ला संरक्षणको लागि भयो, त्यहाँसम्म पुग्ने बाटो अनि अरू बनाउनुको लागि चाहिँ बजेटहरू त्यो भइरहेछ। तर यहाँको मुख्य समस्या भनेको चाहिँ अब बिजुली नै हो। बिजुली भयो भने चाहिँ अब यहाँको स्थानीयलाई पनि भयो र अनि पर्यटकहरूलाई पनि हामीले चाहिँ सुविधा दिन सक्थ्यौँ। जस्तै कि बर्खामा चाहिँ यो ठप्पै जस्तै हुन्छ, पानी पर्ने अनि जुका लाग्ने, बाटोघाटोको पनि समस्या, हिलो हुने, अनि त्यसले गर्दाखेरि अब यो चाहिँ सिजनको बेलामा चाहिँ मान्छेहरू आइरहन्छ।
उपरदाङगढीमा थोरै घरधुरी हुनाले अनि बिजुली बत्तीको पहुँच नहुनाले पर्यटकहरूलाई राख्न समस्या उत्पन्न हुने गरेको होमस्टे सञ्चालक बताउँछन्। पुरातात्विक महत्त्वको उपरदाङगढीको संरक्षण तथा त्यहाँको पर्यटन प्रवर्धनका लागि इच्छाकामना गाउँपालिकाले के के कार्यक्रम अघि ल्याएको छ त? गाउँपालिका अध्यक्ष गीता गुरुङ।
घुमौँ इच्छा कामना भन्ने नाराका साथ चाहिँ अभियान अगाडि बढाएको छ र यसै सन्दर्भमा इच्छा कामना गाउँपालिकामा रहेको पर्यटकीय स्थलहरू उपरदाङगढी, सिराइचुली, लामो झरना, मनोकामना मन्दिर, इच्छा कामना मन्दिर, त्रिशुली नदीमा चाहिँ राफ्टिङको सहित सञ्चालन गर्ने एउटा लक्ष्य लिएको छ। आफ्नो ठाउँमा स्थानीय जुन पर्यटकीय स्थलहरू सम्भावना बोकेको पर्यटनको लागि आकर्षक ठाउँहरूलाई भौतिक पूर्वाधार निर्माण गरी त्यहाँको चाहिँ जुन स्थानमा पुग्नको लागि पर्यटकहरूलाई जानको लागि, बस्नको लागि र त्यहाँको कल्चरहरू देखाउनको लागि गाउँपालिकाले चाहिँ अब एउटा समिति गठन गरेको छ। भौतिक पूर्वाधारहरू जाने बाटोको चाहिँ अलिकति व्यवस्थापन भएको छैन, त्यस्तो ठाउँहरूमा बाटोको चाहिँ पर्यटकहरू आउने जाने बाटोको चाहिँ छिटोभन्दा छिटो निर्माण गर्ने र जहाँ त्यहाँ चाहिँ पर्यटकहरू पुग्दाखेरि जति पनि आवश्यक चिजहरू छ त्यसलाई चाहिँ गाउँपालिकाले व्यवस्थापन गरेर अगाडि बढाउने लक्ष्य राखेको छ।
उपरदाङगढी किल्लाको स्याहारसँगै प्रचार प्रसार गर्न सके आन्तरिकका साथै बाह्य पर्यटकहरूलाई पनि आकर्षित गर्न सकिने थियो।